नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। 2077 साल चैत महिनामा ठूलो चमत्कार, चार राशिको विजय सुरुवात। वास्तवमा कुन कुन चारवटा राशिहरू हुन् 2077 साल चैत महिना विजय सुरुवात गर्ने, 2077 साल जाँदै गर्दा आफ्नो लक्ष्यमा पुग्न सफल रहने चार राशिको आज महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राख्नेछौँ। कतै तपाईँको राशि पनि विजय सुरुवात गर्ने राशिमा पर्छ कि? यहाँले अन्त्यसम्म हाम्रो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, यहाँहरूलाई मैले एउटा कुरा अवगत गराउँ। हामीले जीवनमा जति भौतिक सुख सुविधाहरू प्रयोग गर्छौँ, त्यो प्रयोग गर्नको लागि शुक्र भन्ने ग्रह हाम्रो चिना कुण्डलीमा सकारात्मक रहनुपर्छ। यद्यपि शुक्र भन्ने ग्रह हाम्रो चिना कुण्डलीमा नकारात्मक तरिकाले बसिरहेको छ, नीच अवस्थामा रहेको छ, त्यसले आफ्नो ओज, तेज, पावरहरू हामीलाई दिइरहेको छैन भने हामीले जति धन कमाए पनि, जति गाडी घोडाहरू भए पनि, जति भौतिक सुख साधनहरू भए तापनि हामीले ती सुविधाहरू प्रयोग गर्न पाइरहेका हुँदैनौँ। त्यसकारण हाम्रो समाजमा त्यस्ता मान्छेहरू देखिरहेका छौँ, करोडपति महलहरू छन्, तर धेरै गाडीहरू छन्, तर पनि त्यस्तो सुख सुविधा हरेक चिजहरूबाट वञ्चित भएर एउटा कोठामा थन्किरहेको अवस्थाका त्यस्ता मालिकहरूलाई पनि हामी देख्छौँ। त्यसकारण यो 2077 साल जाँदै गर्दा चैत्र महिनामा चारवटा विजय सुरुवात गर्ने चारवटा राशि छन्, जसले आफ्ना सारा भौतिक सुख सुविधा सबै कुराहरू चाहिँ प्राप्त मात्रामा प्रयोग गर्न पाउँछन् र आफ्नो जीवनलाई उन्नति र प्रगति सफलता बनाउन सक्छन्। त्यसकारण 2077 साल यो चैत महिनामा विशेष गरेर आफ्नो सफलता प्राप्त गर्ने यी चार राशिहरू म तपाईँको माझमा राख्छु। कतै तपाईँको राशि पनि पर्छ कि? अन्त्यसम्म तपाईँ नआत्तिकन हामीलाई 10 मिनट समय दिनुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर यो शुक्र भन्ने ग्रहले राशि परिवर्तन गरेर जब आफ्नै राशि परिवर्तन गरेर बृहस्पतिको घरमा प्रवेश गर्दैछ, 12 को अङ्कमा उच्च अवस्थामा जब शुक्र ग्रह रहन्छ, मालव्य योगको निर्माण गर्छ। यसले विभिन्न किसिमका योगहरू निर्माण गरिरहेको हुन्छ। वास्तवमा ज्योतिषशास्त्रमा योगको धेरै महत्त्व छ। त्यसकारण यी चारवटा विजय सुरुवात गराउन सफल रहने यो शुक्र भन्ने ग्रह 12 को अङ्कमा उच्च अवस्थामा रहेर चैत महिनामा करिब 23 दिनसम्म पुरै सफलता प्राप्त दिनेवाला छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा सबभन्दा पहिलो सफलता प्राप्त गर्ने राशिको बारेमा जानकारी दिन्छु। पहिलो सफलता प्राप्त गर्ने र विजय सुरुवातको चरणमा रहने राशि रहेको छ मिथुन राशि। तपाईँ मिथुन राशिका व्यक्तित्वहरूको लागि तपाईँको चिना कुण्डलीको कर्म स्थानमा दशौं स्थानमा शुक्र ग्रह उच्च अवस्थामा 12 को अङ्कमा रहनुहुन्छ र चैत महिना तपाईँको लागि विजय सुरुवात बनाउँदै हुनुहुन्छ। तपाईँ जागिरी नोकरीको क्षेत्रमा हुनुहुन्छ, बढुवा योग भयो, सरकारी जागिरीमा प्रवेश गर्न चाहनुहुन्छ, तपाईँको स्थायी जागिरी नोकरी बनाउनको लागि शुक्र ग्रहले राम्रो बनाउने भए। सवारी साधन गाडी घोडाहरू किन्न चाहनुहुन्छ, तपाईँले सवारी साधनहरू किन्नको लागि पनि यो चैत महिना विशेष गरेर तपाईँहरूको लागि शुभारम्भ गर्नको लागि शुभ साइत बनाउँदैछ शुक्र ग्रहले। त्यसैगरी सारा भौतिक सुख सुविधाबाट तपाईँ वञ्चित रहनुभएको थियो भने अब मिथुन राशिका व्यक्तित्वहरू तपाईँले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुक्र भन्ने ग्रहले तपाईँलाई विजय सुरुवात गराउँदैछ। त्यसकारण तपाईँ हाम्रो जीवनमा जति पनि सारा सुख सुविधा हरेक चिजहरू हुन्छन्, प्रेम, दाम्पत्य जीवन, भौतिक स्रोत साधन, पद उन्नति, जग्गा जमिन, गाडी घोडा, व्यापार व्यवसाय, सारा तपाईँको कर्मको क्षेत्रमा शुक्र भन्ने ग्रहले अब मिथुन राशिलाई काया पैलट बनाउँदैछ। यहाँहरूले चाहिँ जीवनमा सकारात्मक किसिमको चाहिँ अनुभूति गर्ने अनुभव प्राप्त गर्नुहुन्छ करिब 23 दिनको लागि मिथुन राशि। तपाईँ मिथुन राशि हुने सम्पूर्ण व्यक्तित्वहरूलाई हामी हार्दिक मङ्गलमय शुभकामना दिन्छौँ। तपाईँ आफ्नो कर्मनिष्ठ भएर अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्नुहोस्। अब रह्यो त्यसै गरी हामी मिथुन राशिको बारेमा कुराकानी गरिसकेपछि अर्को दोस्रो राशि रहेको छ यो चैत महिनामा विजय सुरुवात गर्ने दोस्रो राशि रहेको छ कन्या राशि। कन्या राशिका तपाईँ सम्पूर्ण दर्शकहरू यो चैत महिनामा विजय सुरुवात गर्दै हुनुहुन्छ। तपाईँको सप्तम स्थानमा शुक्र ग्रह उच्च अवस्थामा रहन्छ। अब तपाईँ बुझ्नुहोस्, तपाईँको प्रेमको यात्राहरू चलिरहेको थियो, प्रेम सफल रहनेछ। दाम्पत्य जीवन चलिरहेको थियो, खटपटी भइरहेको थियो, दाम्पत्य जीवनमा यसले सहज किसिमको वातावरण सिर्जना गर्छ। व्यापार व्यवसायमा उतार चढाव थियो, व्यापार नचलेर हैरान हुनुहुन्थ्यो, व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। जागिरी नोकरी नपाएर तपाई हैरानी अवस्थामा रहनुभएको थियो, नोकरीहरू प्राप्त गर्दै रहनुहुन्छ। आर्थिक हिसाबले तपाईलाई मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट तपाईले धन प्राप्त गर्न सक्नुहुन्छ, आर्थिक उन्नति र प्रगति गर्न सक्नुहुन्छ। त्यसैगरी भाग्य बन्नेवाला छ, भाग्य चम्काउनेवाला छ। त्यसकारण तपाई कन्या राशिका जति पनि व्यक्तित्व रहनुहुन्छ, यही हो मौका। तपाईले यो 23 दिन भए पनि चैत महिनामा भाग्य चम्काउनुहोस्, आफ्नो कर्म आफ्नो पेसामा मेहनतका साथ अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईले पार्टनर साझेदारी कार्यमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी व्यापार व्यवसायबाट पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेम दाम्पत्य जीवनको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। धन पनि यहाँको राम्रो रहनेछ। त्यसैगरी यहाँको चाहिँ विशेष गरेर धार्मिक क्षेत्रको यो क्षेत्रमा पनि तपाईँको राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अत्याधिक राम्रो रहेको छ। कन्या राशिलाई मालामाल बनाउँदैछ। विशेष गरेर यो शुक्र भन्ने ग्रहले विजय सुरुवात बनाएको छ कन्या राशिलाई। त्यसैगरी अर्को तेस्रो राशि रहेको छ चैत्र महिनामा आफ्नो विजय सुरुवात गर्ने, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने अर्को महत्त्वपूर्ण राशि रहेको छ धनु राशि। तपाई जति पनि धनु राशिका व्यक्तित्व रहनुहुन्छ तपाईहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईको विजय सुरुवात हुँदैछ। तपाईको लागि शुक्र भन्ने ग्रह जहाँ चतुर्थ स्थानमा बस्दैछ, तपाईलाई अब घर, गृहस्थी, जग्गा, जमिन यावत कुराहरूमा गाडी मोटर सब दिँदै हो दिनेवाला छ। घरायसी विवाद, घरायसी समस्याहरू केही थियो, घरमा उतार चढाव थियो, अब तपाईको सारा जीवन तपाईलाई राम्रो बनाउनेवाला छ। त्यसकारण तपाई जति पनि धनुराशिका व्यक्तित्व रहनुहुन्छ भने अब घर बनाउने सोचमा हुनुहुन्थ्यो, घर बन्नेवाला छ। गाडी किन्ने सोचमा हुनुहुन्थ्यो, गाडी आउनेवाला छ। त्यसैगरी तपाईको लागि विशेष कुरा के छ भन्नुहुन्छ भने यहाँले कहीँबाट उपहारहरू प्राप्त, अकस्मात उपहारहरू प्राप्त गर्नेवाला हुनुहुन्छ। व्यापार व्यवसाय आदि क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। यावत कुराहरू तपाईको लागि राम्रो छ। मातृपक्षको साथ र सहयोग समर्थन लिएर कार्यलाई अगाडि बढाउन सफलता प्राप्त गर्नेवाला हुनुहुन्छ। त्यसकारण तपाई मुद्दा मामिला आदि क्षेत्रमा तपाईलाई झन्झट परिरहेको थियो, शत्रुलाई ठाउँको ठाउँ तपाईले चाहिँ परास्त गर्न सक्नुहुन्छ। शत्रुको शिर तपाईको ठाडो होइन घोप्ट्यो बनाएर हिँड्ने बाध्य बनाउने तपाई चाहिँ धनु राशि तपाईहरूलाई हार्दिक बधाई दिन्छु। यो विजय सुरुवात हो। चैत महिनामा शुक्र भन्ने ग्रह तपाईको उच्च अवस्थामा रहे र तपाईलाई सुख सुविधा, ज्ञान, मान, पद, प्रतिष्ठा, धन यावत कुराहरू तपाईलाई दिनेवाला भए। धनु राशिका तपाई सम्पूर्ण दर्शकहरूलाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। जाँदै गर्दा 2077 साल तपाईहरूको फलिफाप रहोस्, यो तपाईको लागि एउटा सुनौलो अवसर रहेको छ। त्यसैगरी यसैगरी यहाँहरूको लागि शुक्र भन्ने ग्रहले राशि परिवर्तन गरेर उच्चको अङ्क 12 अङ्कमा रहँदै गर्दा अर्को विजय सुरुवात गर्ने राशि रहेको छ मीन राशि। मीन राशिका तपाई जति पनि दर्शकहरू हुनुहुन्छ तपाईहरूको लागि चाहिँ यो सफलताको यो शुभकामना छ। तपाईको लग्नमा जब शुक्र भन्ने ग्रह उच्च अवस्थामा रहेका छन्, शुक्र ग्रहले तपाईलाई मान, पद, प्रतिष्ठा, जागिरी, नोकरी, सम्मान प्राप्त रहँदैछ। तपाईलाई चाहिँ हिजोको दिनमा तपाईलाई चाहिँ नमान्ने नगन्ने मान्छेहरू अब तपाईलाई मान्नेवाला छन्। तपाईले सम्मान प्राप्त गर्न सक्नुहुन्छ। तपाईलाई हरेक ठाउँबाट पद प्रतिष्ठा मिल्नेवाला छ। जागिरी नोकरी हरेक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नेवाला हुनुहुन्छ। त्यसैगरी तपाईले चाहिँ साहस पराक्रम आफन्तबाट तपाईँ आत्मविश्वास हुनेछन्। त्यसैगरी दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्तको साथ र सहयोगले तपाईको कामहरू बन्नेवाला छ। र त्यसैगरी तपाईले चाहिँ अत्याधिक राम्रो सफलता प्राप्त गरेर गुप्त विद्या तपाईले आफ्नो चाहिँ गुप्त शक्ति प्रयोग गरेर सारा जीवनमा काया पैलट बनाउन सक्नुहुन्छ र आफ्नो जीवनमा प्रगति गर्न सक्नुहुन्छ। व्यापारको क्षेत्रमा, जागिरीको क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाई जुन ठाउँमा रहनुहुन्छ त्यो पद र प्रतिष्ठामा तपाईको राम्रो हुन्छ। विभिन्न व्यक्तित्वसँगको भेटघाट रहन्छ। सारा जीवनमा भएका सुख सुविधाहरू तपाईले चाहिँ यति बेला प्रयोग गर्न पाउनुहुन्छ। सारा सुख सुविधाको यति बेला तपाईले अनुभव गर्न पाउनुहुन्छ। तपाई मीन राशि हुने व्यक्तिहरूलाई हार्दिक बधाई छ। 23 दिनको लागि भए पनि तपाईलाई शुक्र भन्ने ग्रहले राम्रो सफलता प्राप्त गर्दै हुनुहुन्छ। 2077 साल जाँदै गर्दा अत्याधिक आफ्नो विजय सुरुवात गर्न सफल रहने तपाई चारवटा राशिहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ र अन्य राशिहरूलाई पनि नआत्तिन अनुरोध गर्छौँ। अन्य कुनै ग्रहले तपाईहरूलाई पनि सफलता प्राप्त गर्नेछन्। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छन् भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोस्, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने आजको यो हाम्रो महत्त्वपूर्ण च्यानल हेरेर साथ दिने तपाईहरूलाई पुनः धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। 2077 सालको अन्तिम महिना चैत महिना यहाँहरू सबैको लागि सुखद बितोस्। नमस्ते, जय होस्।